ती पसिना बगाउने युवाहरू जो दर्जनौं ठाउँमा ठगिएका छन्, उनीहरूको रक्षा गर्नु हो, उनीहरूको हित गर्नु हो। हामीले मन्त्रालयमा रहेर ती गरिबी अभावमा बाँचिरहेका युवाहरू जो जोखिमपूर्ण जीवन बिताइरहेका छन्, उनीहरूको सुरक्षाको लागि कोसिस गर्यौँ। यहाँहरूलाई थाहा छ, नेपाल र मलेसियाको बिचमा एउटा लामो समय गतिरोध पनि उत्पन्न भयो। त्यो गतिरोध नेपालका युवाहरू जो काम गर्न जाने गर्दथे, काम गर्न जाने युवाहरूमाथिको शोषणका विरुद्धको हाम्रो निर्णय थियो। त्यो गतिरोधलाई हामीले फेरि दुई देशको सम्झौता मार्फत समाधान गर्यौँ। नेपाली श्रमिकहरूमाथिका शोषणहरूलाई अन्त्य गर्दै सम्पूर्ण रूपमा शून्य लागतमा नेपालका श्रमिकहरू मलेसिया जान पाउने गरी नेपाल र मलेसियाको बिचमा हामीले सम्झौता सम्पन्न गर्यौँ। त्यो नेपालको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण उपलब्धि थियो। नेपालका युवाहरू, नेपालका श्रमिकको लागि त्यो ज्यादै महत्त्वपूर्ण प्राप्ति थियो। र हामीले त्यसै गरी नेपाल र युएईको बिचमा, नेपाल र मरिससको बिचमा, नेपाल र जापानको बिचमा नेपाली युवाहरू, नेपालका श्रमिकहरूको हितलाई केन्द्रमा राखेर लाखौँ नेपाली युवाहरूका पीडाहरूलाई सम्बोधन गर्ने गरी, लाखौँ नेपाली पीडाहरूमाथिको शोषणलाई अन्त्य गर्ने गरी हामीले हाम्रा प्रयत्नहरूलाई अगाडि बढायौँ। र हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली श्रमिकहरू जसले मानवोचित जीवन बाँच्न पाउनु पर्दछ भन्ने मूल्य र मान्यतालाई हामीले स्थापित गर्यौँ। हामीले त्यसलाई बन्द गर्यौँ। कम्तीमा नेपाली श्रमिकहरू दुनियाँको जुनसुकै कुनामा बस्ने एउटा श्रमिकको पनि जीवनप्रति राज्यले सरोकार राख्नु पर्दछ, राज्य जिम्मेवार हुनुपर्दछ। यही कर्तव्यलाई निर्वाह गर्ने कोसिस गर्यौँ। यो मान्यतालाई हामीले स्थापित गर्ने कोसिस गर्यौँ। बिना कारण विदेशका जेलमा रहेका नेपाली श्रमिकहरू, काम गर्दा गर्दै घाइते भएका, अपाङ्ग भएका नेपाली श्रमिकहरू वा हरेक दिन आधा दर्जनभन्दा बेसी काम गर्दा गर्दै जीवन गुमाएर आउने शव र शीलतालाई सम्बोधन गर्ने कोसिस गर्यौँ। हामीले श्रमिकहरूका पसिनालाई उचित सम्मान गर्ने कोसिस गर्यौँ। यसै गरी हरेक वर्ष नेपालमा लाखौँ युवाहरू बजारमा आउने गर्दछन् कामको लागि, तर नेपालमा रोजगारीको विषयले प्राथमिकता पाउन सकेको थिएन। सरकारले, यो मन्त्रालयले आन्तरिक रोजगारीलाई प्रवर्धन गर्ने गरी रोजगारीलाई प्राथमिकतामा राखेर सरकारले रोजगारी सिर्जना गर्नको लागि हस्तक्षेप गर्नु पर्दछ भन्ने मान्यताको आधारमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत हामीले प्रयत्न गर्यौँ र एउटा छोटो अवधिमा, करिब एक वर्षको अवधिमा रोजगार सम्बन्धी ऐन निर्माण गर्यौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम निर्देशिका, प्रधानमन्त्री रोजगार कार्यक्रमको विस्तृत दस्तावेज, रोजगार संयोजकको पदपूर्ति, सेवा सम्बन्धी मापदण्ड निर्माण, कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन कार्यविधि, 753वटै तहमा रोजगार सेवा केन्द्रको स्थापना, रोजगार संयोजकको नियुक्ति, कार्यक्रमको कार्यान्वयन मार्फत छोटो अवधिको लागि भए पनि 1,87,000 भन्दा व्यक्तिलाई रोजगारी प्रदान गर्ने लगायतका कार्यक्रमहरू हामीले अगाडि बढायौँ। नेपालको सन्दर्भमा यो अत्यन्तै महत्त्वपूर्ण थियो। यो एक प्रकारले विशेष प्रकारको प्रयत्न थियो।
यसैगरी जीवनभर काम गर्ने श्रमिकहरू जसको जीवन अत्यन्त जोखिममा छ, ती जोखिममा रहेका आम नागरिकहरू, आम श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी सामाजिक सुरक्षा योजना सुरु गर्यौं र 10,000 भन्दा बेसी प्रतिष्ठानहरू सूचीकृतमा आए। 1,15,000 भन्दा बेसी श्रमिकहरू सूचीकृत भइसकेका छन् र यसलाई छोटो अवधिमा लाखौं श्रमिकहरूलाई सूचीकृत गर्ने उद्देश्यका साथ निरन्तर निरन्तर हामीले हाम्रो प्रयत्नलाई जारी राख्यौं। काम गर्ने श्रमिकहरूले तोकिएको ज्याला प्राप्त नगर्ने, अतिरिक्त कामको अतिरिक्त ज्याला प्राप्त नगर्ने, न्यूनतम र मानवोचित जीवन बाँच्नको लागि पनि सुविधा प्राप्त नगर्ने नेपालको आन्तरिक बजारका श्रमिकहरूको जीवनलाई थोरै मात्रामा भए पनि राहत पुर्याउने उद्देश्यले पारिश्रमिक वृद्धि गर्यौं। बैंक खाता मार्फत पारिश्रमिक भुक्तानी गर्ने समेत पनि व्यवस्था मिलायौं। वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका तमाम विकृतिहरूलाई अन्त्य गर्ने गरी वैदेशिक क्षेत्र रोजगारीको क्षेत्रका सुधारका प्रयत्नहरूलाई हामीले केन्द्रित गर्यौं। नीति कानुन संरचना प्रणालीको सुधार मार्फत वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने उद्देश्यका साथ हामी अगाडि बढ्यौं र हामीले यो बीचमा करिब 20 महिनाको अवधिमा जुन प्रकारले कामलाई केन्द्रित गर्यौं, त्यसका पछाडि तपाईँ यो मन्त्रालय र यसको मातहतमा रहेका निकायहरूमा काम गर्ने तपाईँ राष्ट्रसेवक मित्रहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। हामी एउटा परिवारको हैसियतले जुन प्रकारले भूमिका निर्वाह गर्यौं, काम गर्यौं, त्यसकै कुल योग नै आज हामीले प्राप्त गरेको सफलता हो, हामीले प्राप्त गरेको उचाइ हो। यसकारण मैले यो विदाईको क्षणमा सचिवज्यू लगायत तपाईँ सम्पूर्ण राष्ट्रसेवक मित्रहरूलाई म हृदयको गहिराईबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले धेरैभन्दा धेरै काम गर्ने सन्दर्भमा कहिलेकाहीँ मैले अलि बेसी कडाइ गरेँ होला, कहिलेकाहीँ मैले अलि ताकिता गरेँ होला, कहिलेकाहीँ व्यवहारमा पनि कहिले अलि अस्वाभाविक व्यवहार पनि भयो होला, त्यसको लागि म यहाँहरूको बिचमा क्षमा चाहन्छु। तर पनि म साथीहरूलाई भन्न चाहन्छु, हामी जति बेला जहाँ रहन्छौँ हामीले आफ्नो कर्तव्यलाई पालना गर्नुपर्दछ। हामीले आफ्नो जिम्मेवारीलाई, जवाबदेहितालाई अनिवार्य रूपमा सम्पादन गर्नुपर्दछ। पद क्षणिक कुरा हो, हाम्रो जीवन नै अस्थायी छ भने पद स्थायित्व हुने प्रश्नै हुँदैन। म आउँदा पनि म एक दिन मन्त्रालयबाट निस्कनु पर्छ भन्ने कुरा महसुस गरेर नै म आएको थिएँ। पद अस्थायी चिज हो, तर मुख्य
त्यहाँ छोयो कि क्या हो पछाडि? त्यहाँ तार नछोइदिनु।
कुरा हामी जति दिन बस्छौँ, हामी एक घन्टा मात्रै बस्दा पनि देशप्रतिको हाम्रो जवाबदेहिता, जनताप्रतिको हाम्रो जवाबदेहिता हामीले इमानका साथ नै पुरा गर्नुपर्दछ। समयले यसको मूल्याङ्कन अवश्य गर्छ। यसकारण म विदाईको क्षणमा पनि साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि जति दिन राष्ट्रसेवकको हैसियतले भूमिका निर्वाह गर्नुहुनेछ, प्रत्येक क्षणलाई अधिकतमभन्दा अधिकतम देश र जनताको हितमा सदुपयोग गर्ने गरी नै तपाईहरूले आफूलाई केन्द्रित गर्नुहोला। तपाईहरूले अरू कोही भन्दा विशिष्ट योगदान गर्ने हिसाबले नै आफूलाई अग्रसर बनाउनुहोला। म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। आज हाम्रो देश अहिले पनि गरिबी र अभावमा छ। हामीले हाम्रो देशलाई समृद्धिमा बदल्नु पर्नेछ। यसका लागि हामी सबै मिलेर जति धेरै मेहनत गर्छौँ, जति इमानका साथ काम गर्छौँ, जति नयाँ सोचका साथ देश र जनतालाई केन्द्र भागमा राखेर भूमिका निर्वाह गर्दछौँ, त्यति नै हामीले हाम्रो देशलाई बदल्नेछौँ, त्यति नै जनताको जीवनलाई समृद्ध बनाउने र सभ्य समाज स्थापित गर्ने काममा हामीले सफलता प्राप्त गर्नेछौँ। त्यो काम यहाँहरूको जिम्मेवारीमा छ। यहाँहरूले आफ्नो सेवा अवधिमा अधिकतमभन्दा अधिकतम, चाहे यहाँ रहँदा होस् चाहे अन्त जाँदा होस्, यहाँहरूले त्यो प्रकारको भूमिका निर्वाह। सरकार बदलिने, मन्त्री बदलिने, मन्त्री पुनर्गठन हुने यो स्वाभाविक प्रक्रिया हो। आज म मन्त्रीको हिसाबले बाहिरको छु, तर म राजनीतिभित्रै छु। म देश र जनताको लागि काम गर्ने जुन कसम खाएको छु, म यो प्रतिबद्धतामै छु। मैले राजनीतिमा लाग्दा म मन्त्री बन्छु मैले कल्पना गरेको थिइनँ। म मन्त्री बन्नको लागि पनि राजनीति गरेको होइन।
म मिटिङमा छु कि।
मैले जनता र देशको लागि लाग्दै जाँदा, लड्दै जाँदा, भूमिका निर्वाह गर्दै जाँदा म दुई पटक मन्त्री बन्ने सौभाग्य प्राप्त गरेको छु र मेरो उद्देश्य जनता र देशको लागि निरन्तर क्रियाशील हुने नै हो।
म छु भनेको अहिले। एकछिन रुक, एकछिन बाहिर।
आज यो बिदाईको क्षणले मलाई अझ धेरै देश र जनताको हितमा काम गर्नको लागि थप ऊर्जा प्राप्त भएको छ, थप प्रेरणा प्राप्त भएको छ। अझ नयाँ उचाइका साथ, अझ आत्मसम्मान र गौरवका साथ, अझ स्वाभिमानका साथ जनतालाई केन्द्र भागमा राखेर नै म भूमिका निर्वाह गर्नेछु। मलाई राम्रो थाहा थियो, मैले यो ठाउँमा केही सुधारका कदमहरू उठाइरहेको बेला जनताको हितमा काम गर्ने कुरा अवश्य जोखिम र कठिनपूर्ण हुन्छ भन्ने कुरा मैले अनुमान गरेकै थिएँ। मैले जनताको हितमा काम गर्ने कुरा यो कठिनपूर्ण छ भन्ने कुरालाई अझ यो अवधिमा अझ थप उचाइमा अनुभूत गर्ने मौका पनि प्राप्त गरेको छु। जति धेरै जनताको हितमा काम गर्नको लागि अग्रसर बनिन्छ, त्यति नै चौतर्फी गर्दछ।